नमस्कार, तपाई यति बेला जनबोली अनलाइन टेलिभिजन हेरिरहनु भएको छ। यस पृथ्वीमा अनेक खालका जीव जनवार र बोट बिरुवा पाइन्छन्। त्यसमा पनि कति हाम्रा वरिपरि हुन्छन् भने कति हामीभन्दा धेरै टाढा हुन्छन्। आज हामी यस्ता केही रहस्यमय बिरुवाका बारेमा कुरा गर्न गइरहेका छौँ, जुन तपाईले योभन्दा पहिले कतै सुन्नुभएको अथवा देख्नु भएको थिएन। मानव वा जनावरले मात्रै मासु खाँदैन। केही बोट बिरुवा छन् जसले किराहरू खाएर पेट भर्ने गर्छन्। त्यस्ता बोट बिरुवाको बनावट र त्यसबाट उत्पन्न पदार्थहरूले शिकार गर्न मद्दत गर्दछ। त्यहाँ यस्ता धेरै बोट बिरुवाहरू छन् जो किरा तिनीहरूमा बस्छन् र तिनीहरूलाई शिकार गर्न पाउँछौँ भन्ने आशामा बसिरहेका हुन्छन्। आउनुहोस्, आज हामी त्यसै बारेमा चर्चा गर्न गइरहेका छौँ। पहिलो नम्बरमा रहेको छ डाइनिया मसिपुला। यस बोटलाई हेरेर यस्तो लाग्छ कि यसले किरा फट्याङ्ग्रा कुरेर बसिरहेको छ। डाइनिया मसिपुला शिकार गर्दछ। यसले शिकारको लागि कुनै पदार्थ प्रयोग गर्दैन, तर जब किरा फट्याङ्ग्रा उसमा बस्छ त्यसको मुख तुरन्त बन्द हुन्छ। शिकार पूर्ण रूपमा पाचन नभएसम्म त्यसको मुख खुल्दैन। दोस्रो नम्बरमा रहेको छ सार्केनिया। यो एक चम्किलो किरा खाने शिकारी बिरुवा हो, जुन उत्तर अमेरिकाको दलदल र दक्षिण अमेरिकाको दक्षिण पूर्वी भागमा पाइन्छ। सार्सेनियाका फुलहरू हेर्दा मस्त सुन्दर देखिन्छन्। यस फुलको मिठो रस बाहिर आउँछ, जुन यसको तल्लो भागमा जम्मा हुन्छ, जुन प्राप्त गर्न किराहरू र मौरीहरू तल जान्छन्, तर फर्केर आउन पाउँदैनन्, किनभने फुलहरूको भित्रभित्र शिकार गर्ने आधार क्षेत्र हुन्छ। किराहरू दौडदै तल झर्छ। फुलको माथिपट्टि एउटा ढक्कन छ, जुन वर्षाको पानीलाई प्रवेश गर्नबाट रोक्छ। सार्सिनियाले पौष्टिक तत्त्वहरू जस्तै क्याल्सियम, म्याग्नेसियम र नाइट्रोजनलाई भित्र पसेको किराबाट चुस्ने गर्दछ। तेस्रो नम्बरमा रहेको छ नेप्थन्स। यो मांसाहारी बोट हो। चीन, मलेसिया र इन्डोनेसियामा पाइन्छ। यस बोटको 80 प्रजातिहरू रहेका छन्। यसको आकार भाँडो जस्तै हुन्छ, जो आकारमा ठूलो हुन्छ। भ्यागुताहरू मुसा र साना चरालाई शिकार गर्न सक्दछ। यस बिरुवाभित्र ग्रन्थीहरू हुन्छन्, जसबाट एउटा टाँसिएको पदार्थ बाहिर आउँछ। साना जीव यस पदार्थ खान आउँछन्, तर चिप्लेर भित्र जान्छन्। धेरै प्रयासपछि पनि किराहरू बाहिर निस्कदैनन्, तिनीहरू भित्रै मर्दछन्। चौथो नम्बरमा रहेको छ युट्रिकुलेरिया। यस्ता बोटहरू पानीमा पाइन्छन्। यसको जरा हुँदैन, त्यसकारण यी बाँच्नको लागि किराहरूको शिकार गरिरहेका हुन्छन्। यो केवल एक शिकारी बोट हो जसले बबल नेट प्रयोग गर्दछ, जसले प्रोटोजोआ जस्ता साना जीवहरू कब्जा गर्दछ। गडेउलाले बुलबुल छोएपछि यो खुल्छ र पानीले शिकारलाई भित्र तानेर बबल बन्द हुन्छ। तब बोटले शिकारलाई पचाउन सक्छ। पाँचौं नम्बरमा रहेको छ बाइबिलिस। यो बोट सानो र झाँकी लाग्ने खालको हुन्छ। यो उत्तर अस्ट्रेलिया र पश्चिम अस्ट्रेलियाको केही भागहरूमा पाइन्छ। तिनीहरूका पातहरू धेरै चम्किला हुन्छन्। एक टाँसिएको पदार्थ र एक्जाइम बोट बिरुवाबाट जारी हुन्छ, जसमा साना जीव र किराहरू फस्ने गर्दछन्, जसलाई यो बिरुवाले खाने गर्दछ। छैटौँ नम्बरमा रहेको छ डार्लिङ गोन्टिया। यो अमेरिकाको क्यालिफोर्नियामा एकदम दुर्लभ बोट हो। यो उत्तरी क्यालिफोर्नियाको दलदली क्षेत्रहरूमा पाइन्छ। यसलाई कोब्रा प्लान्ट पनि भनिन्छ। बोटबाट मिठो बास्ना आउँछ, जसले किराहरूलाई आकर्षित गर्दछ। बिरुवाभित्र धेरै भागहरू छन् जसमा किरा फस्छन्। यसमा एकपटक फन्दामा परेका किराहरू फेरि बाहिर आउन पाउँदैनन्। सातौं र अन्तिम रहेको छ जेनलिसिया। यस्ता बोटहरू मध्य अफ्रिका र दक्षिण अमेरिकामा पाइन्छन्। यस सानो बोटमा पहेँलो फुलहरू फुल्दछ। यसलाई देखेर शिकार आकर्षित हुने गर्छ। साना जीवहरू यसमा फस्छन् तर बाहिर आउन सक्दैनन्। यो बिरुवाले भित्रै पचाउन सक्दछ। कृपया तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला र यस्तै नयाँ नयाँ जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन थिच्नुहोला।